माननीय सभामुखज्यू, आर्थिक वर्ष 82 को सिद्धान्त र प्राथमिकतामा हामी छलफल गरिराखेका छौँ। हाम्रो देशको एउटा समस्या छ, राजनीतिक पार्टीहरूको जस्तै राजनीतिक पार्टीहरूको पनि आफ्नो आफ्नो सिद्धान्त हुन्छ, सिद्धान्त अनुसारको हामी व्यवहार गर्दैनौँ र प्रदेश सरकारले पनि विनियोजन विधेयक नीति कार्यक्रमभन्दा अगाडि, अहिले सङ्घीय सरकारले त पछाडि ल्याउन खोजिराखेको छ, नियममा त यो अगाडि नै आउनुपर्ने जस्तो लाग्छ। एउटा विधेयकको रूपमा हाम्रो सरकारका, खास गरी प्रदेश सरकारको अथवा सरकारहरूका सिद्धान्त र अन्य प्राथमिकताका क्षेत्रहरू भनेर हामीले ल्याउने गरेका छौँ वर्षेनी। त्यो चाहिँ उही राजनीतिक पार्टीका दस्तावेजमा सीमित मात्रै हुने सिद्धान्त प्रतिपादन गरेर हामीले सङ्ग्रहको रूपमा राख्छौँ। त्यो अनुसारको हामी प्राथमिकताका क्षेत्रहरू तोकेर पनि हामी काम गर्दैनौँ, यो अवस्था छ। त्यसकारण अब हामीले बनाएको यो विनियोजन विधेयकको सिद्धान्त र प्राथमिकताको लय भोलिको नीति कार्यक्रम र अनि विनियोजन, खास गरी बजेट विनियोजनसँग सम्म पुग्दाखेरि यसको लय मिल्नुपर्ने हुन्छ, अनि मात्रै यो सिद्धान्त र प्राथमिकता लागू हुने हो। तर हामी बजेटमा पुग्दा भद्रगोल टाइपको अवस्थामा पुग्ने गरिराखेका छौँ। त्यसकारण हामीले केलाई आधार बनाउने र केलाई प्राथमिकता दिने भन्ने कुरा छ। हुन त यहाँ मान्यज्यूहरूले राख्नुभयो, विगतकै निरन्तरताका धेरै कुराहरू छन्, सिद्धान्त फेरि प्राय फेरिँदैनन्। तैपनि अब हामीले सिद्धान्त खास गरी सैद्धान्तिक हिसाबले हेर्दाखेरि समाजवाद उन्मुख अर्थतन्त्रको निर्माण नै अब यसको हाम्रो यहाँ भएका धेरै सिद्धान्तहरूमध्ये लगभग 7वटा यहाँ तपाईँको चाहिँ सिद्धान्त पेस गर्नुभएको छ मन्त्रीज्यूले। त्यसमध्येको सबभन्दा प्राथमिकताको क्षेत्र त्यो हो, स्वतन्त्र आत्मनिर्भर अर्थतन्त्र हामीले कसरी निर्माण गर्न सक्छौँ, कस्तो, यो चाहिँ हाम्रो संविधानले गरेको चाहिँ व्यवस्था हो, त्यो चाहिँ हाम्रो प्रमुख सिद्धान्त हो। त्यो सिद्धान्तलाई लागू गर्ने अनुसारको चाहिँ हामीले प्राथमिकताका क्षेत्रहरू तोकेर अनि नीति कार्यक्रम बनायौँ भने चाहिँ अनि बल्ल समाजवाद उन्मुख अर्थतन्त्रको विकास हुने हो। समाजवाद उन्मुख अर्थतन्त्र, स्वतन्त्र अर्थतन्त्रको विकास गर्ने भनेको चाहिँ संविधानमा मात्रै सीमित हुने अवस्था छ अहिलेसम्मको अवस्था हेर्दा। त्यसो भएको हुनाले अब हामीले प्राथमिकताका क्षेत्र जो तोक्छौँ ती कार्यक्रमहरू त समाजवाद उन्मुख हुनु पऱ्यो नि त। बीपीले भनेको जस्तो समाजवाद उन्मुख भए नि हुन्छ कि अहिलेलाई कम्युनिस्टहरूको समाजवाद वैज्ञानिक समाजवाद नभए पनि कम्तीमा त्यो चरण पार गरेर अनि वैज्ञानिक समाजवादतिर हामी लम्किन्छौँ होला। त्यसकारण हामीले बनाएको प्राथमिकताका क्षेत्रहरू चाहिँ समाजवाद उन्मुख छैनन्। यी प्राथमिकताहरूले हामी समाजवादको एउटा स्वतन्त्र अर्थनीति अथवा अर्थतन्त्रको विकास गरेर आत्मनिर्भर अर्थतन्त्रमा पुग्न सकिँदैन। त्यस कारणले गर्दाखेरि त्यो दिशामा कसरी लान सकिन्छ भनेर सबभन्दा पहिला सोच्नु पर्ने देखिन्छ। र मैले यहाँ के जोड्न खोजेको, समाजवाद सँगसँगै अलिकति छुटेको जस्तो लागेको यहाँ कुराहरू पनि आएका छन्। सबभन्दा हामीलाई अहिले समस्या भन्ने चाहिँ जलवायु परिवर्तन विषय त एजेन्डामा त राख्नु भएको छ मन्त्रीज्यूले, र त्यसबाट परेको विपद यो चाहिँ अहिले हाम्रो प्राथमिकताको क्षेत्र हुनुपर्छ कि बागमती प्रदेशको कम्तीमा पनि, किनभने यत्रो विपदबाट हामी चाहिँ तहस नहस भएर मानवीय र भौतिक क्षति गुमाएर हामी आएका छौँ अनि हामीले काम गर्न सकेनौँ। सरकारसित साधन र स्रोतको कुरा पनि भयो, सरकार र दलहरूको सहमति पनि भयो, सम्झौता पनि भयो, तर हामीले कार्यान्वयन गर्न सकेनौँ किनभने हामीसित सीमित स्रोत र साधन भयो। त्यही सीमित र स्रोत र साधनलाई परिचालन गर्ने पनि हाम्रो यति धेरै कानुनी अडचनहरू छन्, त्यसलाई फोकाउनु पर्यो। र अहिले नै हामीले प्राथमिकता अब नीति कार्यक्रममा आउँदा, बजेटमा आउँदा के गर्नु पर्यो त भन्दा विपद व्यवस्थापन सम्बन्धी जुन हाम्रो नीति ऐन नियम छ त्योबाट मात्रै अब हाम्रो यो विपदको क्षतिको न्यूनीकरण भनेका छौँ हामीले, त्यसलाई चाहिँ भोलि पुनर्निर्माण राहतको काम हामी गर्न सक्दैनौँ। त्यसकारण यो प्राथमिकताको क्षेत्रमा राखेर तपाईँको चाहिँ छुट्टै प्राधिकरण बनाउनु पर्यो। मुख्यमन्त्रीज्यूलाई मेरो कुरा, विपद सम्बन्धी हेर्ने एउटा प्राधिकरण गठन गर्नु पर्यो जसले 12 महिना खर्च गर्न सकोस्, पैसा खर्च गर्ने एउटा कानुनी हामीले बाटो गर्न सकौँ। या हामी यो वर्ष चाहिँ ल विपद व्यवस्थापन प्राधिकरण गठन गर्न गाह्रो हुन्छ, क्षतिग्रस्त जिल्लाहरूलाई हामी बजेट छुट्टै तरिकाले हामी राख्छौँ, के गर्छौँ हामी भन्ने कुरा चाहिँ अहिलेदेखि नै हाम्रो प्राथमिकतामा परोस् र भोलिको नीति कार्यक्रममा आओस् भन्न म चाहन्छु। र मैले अरू धेरै कुरा राखिनँ। खास गरी तपाईँको चाहिँ यो सिद्धान्त र प्राथमिकता अनुसारको नीति कार्यक्रम र नीति कार्यक्रम अनुसारको बजेट ल्याउनको निम्ति म सरकारलाई सुझाव दिन चाहन्छु। धन्यवाद, अभिवादन।